सेन्टी भाइरस भन्ने मैले प्रोमो पनि हेर्ने मौका पाएँ। अस्ति भर्खरै उहाँहरूको नयाँ गीत उहाँहरूले त्यसको लागि बनाउनु भएको छ, त्यो पनि हेर्ने मौका पाएँ।
आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरू, आजका विशेष व्यक्तित्व धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम कट्रेल र कुञ्जना घिमिरे भन्दा कता कता अन्याय भए जस्तो हुन्छ। धुर्मुस र सुन्तली।
हामी मिलेर बन्ने रङ्गशाला हो यो। त्यसैले यो रङ्गशालाको निर्माणमा हामी अग्रसर नभए को सर्ने? हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने? त्यसैले हामी EIA विद्यालय यस कार्यमा अग्रसर परेका छौँ। हामी बालबालिकाहरूले खाजाको पैसा जोगाएर, अभिभावक तथा गुरुहरूले आफ्नो घरका खर्च कटौती गरेर उठेको पैसा यो निर्माण कार्यमा कोसै ढुङ्गा साबित होस्, यो कुराले सबैलाई प्रेरणा मिलोस् र यो कार्यमा सहयोग दिने सहयोगी हातहरू अझै बढुन् भन्ने कामना गर्दछु। धुर्मुस दाई, सुन्तली दिदी, हजुरहरूले गर्नुहुने यो सामाजिक कार्यमा हजुरहरूले कहिले पनि घुँडा टेक्न नपरोस्, सधैँ यस्तै हँसिलो मुहार देख्न पाइयोस्। तपाईँहरूलाई रङ्गशालाको निर्माण मात्रै होइन, देशकै नवनिर्माणको लागि शुभकामना टक्राउँछु। अन्त्यमा म हजुरहरूलाई एउटा सानो कविता पनि यस मञ्चबाट ओझेल पर्न चाहन्छु। शुभकामना, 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 शुभकामना। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउँ तिम्रा पाइला उतै साइत जुरोस्। सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साच, सत्य सेवा ध्यान ज्ञान आफूभित्र साच। धुर्मुस दाई रामकृष्ण बुद्ध जस्तै युगौँ युग बाँच, युगौँ युग बाँच। सुन्तली दिदी भृकुटी र सीता जस्तै युगौँ युग बाँच, युगौँ युग बाँच। धन्यवाद।
त्यसलाई तयार पारिएको विद्यालयको एउटा सानो छोटो प्रस्तुति, जसलाई विद्यालय प्रिन्सिपल विमल घिमिरेज्यूले शब्द संयोजन गर्नुभएको थियो भने वरिष्ठ गायक रामचन्द्र चन्दज्यूले कम्पोज र आवाज दिनुभएको छ। भिजिट नेपाल 2020 को थिममा बनाइएको यो सानो छोटो मिठो गीत प्रस्तुत गर्न बहिनीहरूलाई निम्त्याउँदा निम्त्याउँदै हामीलाई नजिकबाट माया गर्नुहुने समाजसेवी देवी बस्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। समाजसेवी केशव घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथसाथै क्याटरिङ व्यवसायका राष्ट्रिय महासंघका उपाध्यक्ष श्री विष्णु भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म विनम्र गर्दछु।
सुरुमै सबैजनालाई धेरै धेरै नमस्कार। आजका प्रमुख अतिथि धुर्म सुन्तली फाउन्डेसनका अध्यक्ष र उपाध्यक्षज्यू सीताराम कटेल र कुन्तला घिमिरेज्यू, मञ्चमा आसीन हुनुहुने थुप्रै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको नाम लिएर मात्रै साथ छैन। हाम्रा देशका गहना जसले दक्षिण एसियाली खेलकुदमा भर्खरै मात्रै स्वर्ण पदक दिलाएर हामी सबैको शिर उच्च पार्नुभएको छ, त्यस्ता व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, त्यस्तै विद्यालय सञ्चालक समितिका, व्यवस्थापन समितिका शिक्षक शिक्षिकाहरू, अभिभावकहरू र विद्यार्थीहरू। म मेरो आफ्नो भनाइ छोटकरीमा राख्न चाहन्छु कि समाज सेवा तपाईँ हामी सबैले गर्न चाहन्छौँ होला, तर हाम्रा विविध खालका आफ्नै खालका समस्या छन्। हामी धेरै कुरा सोचेर यो आफूलाई पुगेपछि अनि त्यो बाँकी रह्यो भने अलिकति समाजसेवा गरौँ भन्ने कल्पना तपाईँ हामी गर्छौँ होला। म पनि त्यस्तै त्यस्तै सोच्छु, तर उहाँहरूले त्यो सबै चिजलाई छोडेर त्योभन्दा माथि उठेर आफू दुःखमा हुँदाहुँदै पनि त्यो सामाजिक काम गर्ने जुन अभियानको सुरुवात गर्नुभएको छ, त्यसका लागि तपाईँ हामीले जति सलाम गरे पनि, जति सम्मान गरे पनि त्यो कम नै हुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूको बारेमा थोरै आफूले अनुभव गरेको कुरा राखेर यहाँबाट बिदा हुन चाहन्छु। मैले उहाँहरूलाई पहिलोचोटि देखेको भनेको धुर्म सुन्तलीलाई त्यो उहाँहरूको एउटा सिरियल मार्फत देखेको। उहाँहरूको रोल हेर्दाखेरि धुर्म सुन्तलीहरूको रोल भनेको अलिक छुच्चो खालको, अलिक फटाइ गर्ने खालको रोल थियो, तर काहीँ न काहीँ इमेज पनि त्यस्तै त्यस्तै बन्ने रहेछ। सायद उहाँहरू साँच्चै त्यस्तै फटाइ गर्नुहुन्छ कि जस्तो लाग्दो रहेछ। तर बिस्तारै उहाँहरूले गर्दै गरेको कामले उहाँहरूको त्यो चरित्र, त्यो टेलिभिजनमा उहाँहरूले गर्नुभएको त्यो चरित्रलाई बदल्दै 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 आज यो अवस्थामा आइपुग्नु भएको छ। आज तपाईँ हामीहरू सबैभन्दा अगाडिको रोमा बस्न यो लायक बन्नुभएको छ, त्यो उहाँहरूको कामले गर्दा भएको हो। कलाकारिता त यहाँ थुप्रैले गर्नुहुन्छ, पत्रकारिता हामी जस्तो थुप्रैले गर्नुहुन्छ, खेलाडी थुप्रै हुनुहुन्छ, तर अगाडि बसेर त्यो देशलाई नेतृत्व गर्न सक्ने भनेको थोरै मात्रै हुनुहुन्छ। त्यस्तै थोरै व्यक्तित्वहरूमा उहाँ पर्नुहुन्छ। मैले यो कारण भनेको होइन कि आज उहाँहरू यो उचाइमा आउनुभएको छ त्यस कारणले भनेको होइन। उहाँहरूले गर्नुभएको एक एक कामलाई तपाईँहरूले हेर्नुहोला। मैले त त्यो सूक्ष्म रूपमा हेरेको छु अनि मात्रै उहाँहरूलाई विश्वास गरेको छु। पछिल्लो समय 2 हप्ता अगाडि मात्रै उहाँहरूले गरेको काम हेर्न म चितवन पुग्ने अवसर पाएको थिएँ। खेलाडी समितिको संयोजक हाम्रो दीपक श्रेष्ठ हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा म त्यहाँ जाने अवसर पाएको थिएँ। मैले कल्पना पनि गरेको थिएन कि त्यहाँ त्यस्तो संरचना बनिसकेको छ भनेर। तपाईँहरू पनि कुनै बेला पुग्नुहोला अनि तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ धुर्म सुन्तलीले आँटेको काम के रहेछ भन्ने कुरा तपाईँ हामी कल्पना मात्रै गर्न सक्छौँ। जुन उहाँहरूले सुरु गर्नुभएको थियो हाम्रो काभ्रे, म काभ्रेमै जन्मेको मान्छे, काभ्रेको एउटा पहरी बस्तीलाई नमुना सामुदायिक बस्तीको रूपमा उहाँहरूले जसरी सुरु गर्नुभएको थियो, म जस्तै धेरैले विश्वास गर्नुभएको थिएन होला सायद। यो एउटा कलाकारले गर्ने काम सबैले उहाँलाई विश्वास गर्छन्, दुई चार पैसा दिन्छन् अनि यो एउटा बस्ती बनाउनुहुन्छ भन्ने लागेको थियो। बनाउनु भयो, आफै काम गर्नुभयो, त्यो सबै पनि लाग्थ्यो यो केही प्रचारका लागि गर्नुभएको थियो होला भन्ने म पनि त्यो ठान्दथेँ। तर एउटा बस्ती निर्माण गर्नुभयो, त्यसपछि अर्को गर्नुभयो, त्यसपछि अर्को गर्नुभयो, त्यसपछि गरेर 4वटा बस्ती निर्माण गर्नु कुनै कल्पना तपाईँ हामीले 4 कोठाको घर बनाउन सक्दैनौँ, उहाँहरूले 4वटा बस्ती बनाएर देखाउनु भयो। त्यो कुनै तपाईँहरूले हामीले त चाहेर पनि त्यो सब सायद गर्न सक्दैनौँ होला। मलाई त के लाग्दैछ भने यहाँ भाइ बहिनीहरूले जसरी यो काम गरिराख्नु भएको छ, उहाँहरूको उत्साह बढाउनको लागि जसरी तपाईँहरूले यो सङ्कलन गर्नुभएको छ, आजको खाजा आफ्नो खाजा खर्च काटेर त्यो काम गर्नुभएको छ, धुर्म सुन्तलीले जुन खालको अभियान गर्नुभएको छ, तपाईँहरू पनि त्यति नै उहाँहरू जत्तिकै सहकार्य गर्नुभएको छ, त्यो मैदानमा तपाईँहरू पनि उपस्थित हुनुभएको महसुस मैले गरेको छु कि तपाईँहरूले आफ्नो तर्फबाट यति खर्च गर्नुभएको छ। म अन्तमा धेरै लामो त भन्दिनँ, तपाईँ हामीहरू यसै गरी विद्यार्थी कालबाट हुर्केर आएका थुप्रै छौँ। हामीले थुप्रै मान्छेहरूका बारेमा किताबमा पढ्ने गरेका छौँ, राम, लक्ष्मण, सीता, थुप्रै राजाहरूका बारेमा, थुप्रै समाजसेवीहरूका बारेमा पढ्ने गरेका छौँ। मलाई विश्वास छ उहाँहरूले गरेको यो काम फत्ते भएको दिन आउनु हेर्नुहोला, कुनै पुस्ताले उहाँहरूका बारेमा पनि त्यसै गरी किताबमा पढ्नेछन् र हामीले धुर्म सुन्तलीको बारेमा थाहा पाउनेछौँ। म यहाँ अन्तमा तपाईँहरूलाई एउटै मात्रै आग्रह गर्न चाहन्छु, हो मलाई पनि थाहा छ फिल्म भनेको व्यावसायिक हिसाबले बन्छन्, त्यसको केही सामाजिक म्यासेज हुन्छ, तर त्यो व्यवसाय पैसा कमाउनका लागि त्यसको उद्देश्य रहन्छ। तर उहाँहरूले जुन खालको सिनेमा बनाउनु भएको छ सेन्टी भाइरस भन्ने, मैले प्रोमो पनि हेर्ने मौका पाएँ, अस्ति भर्खरै उहाँहरूको नयाँ गीत उहाँहरूले त्यसको लागि बनाउनु भएको छ, त्यो पनि हेर्ने मौका पाएँ। सबै चिज हेरेँ, उहाँहरूको त्यो विषय पनि एकदमै सान्दर्भिक मलाई लागेको छ। तपाईँहरूलाई एउटै मात्रै मेरो आग्रह, अभिभावकहरूले त हेर्नुहुन्छ नै होला, बच्चाहरूलाई पनि मेरो आग्रह के भने तपाईँहरू अरू सबै फिल्मलाई छोडेर यो फिल्म एकचोटि हेर्नलाई आफ्नो अभिभावकहरूलाई किन भन्नुहोस् भने यसको आधी पैसा, आधी रकम तपाईँ हामीले तिरेको आधी पैसा त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई जाने भएकोले तपाईँ हामीले सबैलाई आफ्नो परिवारलाई आग्रह गरौँ, हामी अरू केही सामाजिक काम गर्न सकेनौँ भने पनि त्यो फिल्म हेरेर त्यसको आधी पैसा त्यो मैदानलाई जानेछ, त्यही हाम्रो सामाजिक सेवा हुनेछ। त्यसका लागि आग्रह गर्न म तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्दै यो विद्यालयले जुन मौका दिनुभयो त्यसका लागि धन्यवाद दिँदै धुर्म सुन्तलाले फेरि पनि हाम्रो तर्फबाट सलाम भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। एआइए स्कुलका सम्पूर्ण सर, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष र उपाध्यक्षज्यू, म उहाँको धेरै ठुलो फ्यान हो र खेलाडी साथीहरू, सर्वप्रथम त जुन यहाँ नोबल कज भन्छु म, सोसियल कज भन्छु का लागि आफ्नो खाजा, आफ्नो पारिश्रमिकलाई कलेक्सन गरेर जुन एउटा महान अभियान छ, जुन हाम्रो खेलाडीहरूको मन्दिर बन्दैछ, त्यो हामी सबै खेलाडीहरूको मन्दिर हो, जुन चाहिँ क्रिकेट रङ्गशाला, फुटबल रङ्गशाला र कभर हल जुन तरिकाले बन्दैछ र त्यहाँ तपाईँको सानो सहयोगले अवश्य नै त्यो पुरा हुनेछ भन्ने चाहिँ मैले लिएको छु। म पनि 5-6 चोटि त्यो ठाउँमा पुगिसकेको छु र आदरणीय अभिभावकज्यूहरू साँच्चै नै त्यो ठाउँमा जाँदाखेरि यति गर्व फिल हुन्छ आफूलाई। उहाँहरूले गरेको त्यो कार्यप्रति मैले भने, मैले खेलेर 20-25 वर्ष आफ्नो खेल जीवन बिताएँ र धेरै मेडलहरू जितेँ, एउटा रेकर्ड कायम भयो भनेर पत्रकार साथीहरूले भन्नु गरेको छ। र धुर्मु सुन्तलीले यति ठुलो रेकर्ड राख्नुभएको छ कि त्यो रेकर्ड तोड्ने सायदै मान्छेहरू यो संसारमा, यो देशमा जन्मेला। यो रेकर्ड हाम्रो लागि, सम्पूर्ण नेपालीहरूको लागि एउटा ठुलो रेकर्ड बन्नेछ र बनिरहेको पनि छ। त्यसमा सबैको सहयोगको खाँचो छ। एकचोटि त्यो रङ्गशाला चाहिँ हेर्न जानुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यो खेलकुद समितिको संयोजक पनि को नाताले हजुरहरूलाई आग्रह गरेँ मैले। र सोसियल कामहरू धेरै कम मान्छेले गर्छन्। आदरणीय मेरो साथी वरिष्ठ पत्रकार र खेल विज्ञ पत्रकार भन्छु म, प्रकाश तिमिल्सिनाज्यूले जुन भनेको छ हुबहु म तपाईँलाई त्यही कुराहरू कपी पेस्ट गर्न चाहन्छु र उहाँहरूले धेरै नजिकले बुझेको छ। अस्ति आएर मात्रै हामी त्यहाँ जाँदाखेरि जुन तरिकाको एउटा हाम्रो मन्दिरलाई सम्पूर्ण नेपालीहरूले सहयोग गरेको छ, अब चाहिँ सबै नेपालीहरू फेरि उठ्नुपर्ने दिन आएको छ। त्यो एकदमै छिटो द्रुत गतिले बनिरहेको छ। एक महिना जाँदाखेरि जुन तरिकाले बनिरहेको थियो, अस्ति मात्रै 2 दिन अगाडि जाँदाखेरि धेरै बनिसकेको छ। र अब त हामी सम्पूर्ण खेलाडीहरू यति उत्साहित छौँ कि अब त्यो 100% त्यो रङ्गशाला बन्नेछ र 2 वर्षपछि हामी त्यो रङ्गशालामा हाम्रा खेलाडीहरूले त्यहाँ खेलेको हामी पाउनेछौँ र त्यतिखेर चाहिँ धुर्मु सुन्तलीलाई सम्पूर्ण खेलाडीहरूले नमन गर्नेछन्, सम्पूर्ण नेपालीहरूले नमन गर्नेछन् र त्यसमा अलिकता सहयोगको सबैको खाँचो छ। र म जिन्दगीमा अहिले पहिलोचोटि एउटा फिल्मको सेन्टी भाइरस चाहिँ पर्सिदेखि हलमा के अरे लागिरहेको छ। सम्पूर्ण अभिभावकलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र म एज अ खेलाडी सम्पूर्ण खेलाडीहरूलाई हामी त्यहाँ हलमा उतार्दैछौँ। सम्पूर्ण गोल्ड मेडलिस्टहरूदेखि लिएर हरेक खेलाडीहरू चाहिँ हामी त्यो फिल्म हेर्न जाँदैछौँ। त्यो फिल्म राम्रो होला नहोला आफ्नो ठाउँमा छ, तर त्यो फिल्मको मेन भाव धेरै राम्रो छ, उद्देश्य धेरै राम्रो छ।
त्यहाँको 50% मुनाफा चाहिँ रङ्गशालामा नै उहाँहरूले लगानी गर्दैछन्। त्यही भएर हरेक विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभिभावकलाई, सम्पूर्ण अभिभावकलाई र यहाँ छरछिमेकमा भएका हाम्रो सम्पूर्ण यो टोलवासीहरूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, त्यो तपाईँले त्यो फिल्म हेरिदिएको खण्डमा एउटा इँटा अवश्य नै त्यो रङ्गशालामा थपिनेछ। त्यो फिल्मलाई हेरिदिएको खण्डमा त्यो रङ्गशाला बन्नेछ र तपाईँले एक दिन मैले यो रङ्गशालाको लागि मैले एक इँटा थपेको छु भन्ने चाहिँ तपाईँहरूलाई महसुस हुनेछ। सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक हार्दिक म अनुरोध गर्न चाहन्छु, विद्यार्थी भाइ बहिनीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ बसेका मलाई लाग्छ यहाँबाट म प्याप्सन एन प्याप्सन, प्याप्सन र एन प्याप्सन भनेको स्कुल र कलेजको एउटा सङ्गठन हो जस्तो लाग्छ मलाई, र उहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले एक दिन आफ्नो स्कुलका हरेक विद्यार्थीहरूलाई यो अभियानमा, यो स्वच्छ अभियानमा, यो विद्यार्थी भाइ बहिनीहरूलाई, यो खेलाडीहरूको जुन ठुलो मन्दिर बन्दैछ यो अभियानमा तपाईँहरूले एक दिन फिल्म हेरिदिएको खण्डमा त्यो रङ्गशाला अवश्य नै पूर्ण रूप लिनेछ भनेर म भन्न चाहन्छु र हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
एकपटक यो जन्मदिन ह्याप्पी बर्थडे टु you नानु। आहा, अब यो कार्यक्रम स्थलमा भर्खरै समाज क्लब नेपालका अध्यक्ष रामप्रसाद गैरी आइपुग्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथसाथै आयोग टिभीबाट आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरेर यो कार्यक्रमलाई भव्य र सभ्य गराउनलाई अनुरोध गर्दछु। कुरिराखेका थियौँ। स्वीकृति बहिनी, एकछिन हामी अब एकदम प्राइम टाइममा छौँ, उहाँहरूले फोटो खिच्नुपर्ने हुन्छ, एकछिनपछि त उहाँहरूको नामावली सङ्कलन गरौँला। यो सहयोग रकम हस्तान्तरण कार्यक्रममा सरिक भइदिनु हुने आजका प्रमुख व्यक्तित्व धुर्मु सुन्तली, सीताराम कटेल र कुञ्जना घिमिरे भन्न मन छैन, धुर्मु सुन्तली उहाँहरूलाई अगाडि आइदिन विनम्र अनुरोध गर्दछु। एक स्टेप अगाडि सरिदिनु होला। सम्पूर्ण अतिथिगणहरू आफ्नो ठाउँमा उभिदिनु होला र विद्यालय प्रिन्सिपल विमल घिमिरेज्यूले सम्पूर्ण नानी बाबुहरूसँगै अगाडि गएर विद्यालयको सम्पूर्ण टिम, सञ्चालक साथीहरू, भाइस प्रिन्सिपल सर, डिरेक्टर सरहरू, शिक्षक शिक्षिका साथीहरू जहाँ जहाँ छौँ आफ्नो ठाउँबाट गडगडा रूपमा ताली बजाएर यो माहौललाई क्यास गरिदिनु म विनम्र गर्दछु। अझै सुनिएन। सेन्टी भाइरस। आहा, 9 गते है त। यो समारोहमा सरिक भइदिनु भएकोमा सम्पूर्णजनालाई, सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। आहा, यस्तो हुन्छ भन्नेको भए त म पनि 9 क्लासमा भर्ना हुन्थेँ।
धन्यवाद कृष्ण सर। यस कार्यक्रमका सभापति यसै विद्यालयका क्याप्टेन भाइ सन्देश बस्याल, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका देशकै आकर्षण धुर्मु सुन्तली, देशका लागि पदकको वर्षा गराउनुहुने अति आदरणीय राष्ट्रिय खेलाडीज्यूहरू, पत्रकार, वरिष्ठ पत्रकार टङ्क पन्तज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, शिक्षक शिक्षिका साथीहरू, कर्मचारी साथीहरू र मेरा अति प्यारा विद्यार्थी भाइ बहिनीहरू, सँगै म बिर्सन चाहन्न उपस्थित अभिभावकज्यूहरू, आज एआईको प्राङ्गण साँच्चीकै पवित्र बनेको छ। म समग्र विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट शिर निहुराउँदै देशका लागि केही गर्ने अभियान लिएर अगाडि बढ्नुभएका धुर्मु सुन्तली, जसलाई एआईएले धुर्मु सुन्तली व्यक्ति चिन्दैन, उहाँहरूलाई चेतना हो जान्दछ, जागरण हो जान्दछ, अभियान हो जान्दछ, आन्दोलन हो भन्ने जान्दछ। अघि भन्नुभएको थियो कलाकार सुन्तली अर्थात् कुञ्जना घिमिरे, वास्तवमा उहाँले भन्दै हुनुहुन्थ्यो आमालाई हँसाउन, बाबालाई हँसाउन, त्यति मात्र होइन, एआईका बाबु नानीहरू चाहन्छन् तपाईँहरू सँगसँगै मिलेर नेपाल आमालाई हँसाउन। तपाईँहरू जुन अभियानमा हिँड्नुभएको छ, हाम्रा बाबु नानीहरूले खाजा खानका लागि ल्याएको रकम खाजा नखाएर त्यो बाकसमा राखेका छन्। बाबु नानीको भावनालाई तपाईँहरूले यति ठुलो सम्मान गरिदिनु भयो, विद्यालयमा आइदिनु भयो, यति लामो समय दिनुभयो, धन्यवाद दिनुभयो। विद्यालय साँच्चीकै परिवार आभार छ। र तिमी प्रिय विद्यार्थी भाइ बहिनीहरू, तिम्रो शिक्षक भएकोमा यहाँ पढाउनु हुने सम्पूर्ण गुरु गुरुआमाहरू अत्यन्त गर्व विभोर हुनुहुन्छ। त्यो टिम सञ्चालक साथीहरू सबै हर्ष विभोर हुनुहुन्छ। म तिम्रो प्रिन्सिपल बन्न सकेकोमा म अत्यन्त हर्ष विभोर छु। आज एउटा कार्यका लागि यत्रो राम्रो कदम पहल कदमीलाई अगाडि बढायो अनि धुर्मु सुन्तलीको पावरलाई पनि देख्यौ। उहाँले पाइला चाल्दा यत्रो देशका लागि मेडलको वर्षा गराउने व्यक्तिहरू सँगसँगै अगाडि पछाडि हुनुहुन्छ। यति धेरै मिडियाकर्मीहरू अगाडि पछाडि हुनुहुन्छ। आज कसैको उपस्थितिमा, व्यक्तिको उपस्थितिमा यत्रो शक्ति अगाडि बढायो, अगाडि पछाडि हिँड्न सक्दैनन्। धुर्मु सुन्तली यो अभियान यति शक्तिशाली छ, यति पावरफुल छ, देशका लागि ठुलो योगदान दिँदैछ। अघि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, एआईए का भाइ बहिनीले मलाई भनिसकेका छन्, सर हामी श्रमदान गर्न चाहन्थ्यौँ, श्रमदानका लागि जान चाहन्थ्यौँ, आज थप निमन्त्रणा पाएका छौँ। हामी अर्को वर्ष अर्को शैक्षिक सत्रमा अवश्य रंगशाला निर्माण भइरहेको ठाउँमा सहभागी हुनेछौँ। मैले त्यो वचनबद्धता पनि जाहेर गर्न चाहन्छु।
हाम्रो चेकमा अमाउन्ट त क्लोजिङ भइसकेको छ, हामी अन्तिम थप्दै जानेछौँ। आदरणीय अभिभावकज्यूहरू, अन्तिम अवसर छ है, नछुटाउनु होला, फेरि पछि पछुताउनु पर्ला नि। थुक्क गरी बानी हुन्थे, गरो बानी हुन्थे भन्ने होला नि फेरि।